नमस्ते। हजुर, कोपिलाको बारेमा भन्नु पर्दाखेरि चाहिँ कोपिला भनेको चाहिँ हामीले अहिले कानागावा केनको योकोहामा सिटीमा गर्दै आएको एउटा प्रोग्राम हो र यो चाहिँ बच्चाहरूको लागि केन्द्रित प्रोग्राम हो। र कस्तो बच्चाहरू भन्दाखेरि चाहिँ जापानमा जुन विभिन्न कारणले आउनुभएका अभिभावकहरूको जुन सेकेन्ड जेनेरेसन यहीँ जन्मेका बच्चाहरूदेखि लिएर नेपालमा जन्मेको तर जापानमा आएका बच्चाहरूको लागि चाहिँ 3 देखि 12 वर्षको उमेरको बच्चाहरूको लागि चाहिँ हामीले एउटा कार्यक्रम राखेका छौँ। र यसले विशेष गरी दुईटा कुरामा ध्यान दिइरहेको छ। एउटा चाहिँ नेपाली भाषासँग जोड्ने र अर्को चाहिँ नेपाली बालबालिकाको चाहिँ कम्युनिटी बनाउने भन्ने कुरामा ध्यान दिइरहेको छ। र कसरी गर्ने भन्दाखेरि चाहिँ बच्चाहरूलाई सँगै भेटाएर यसरी आज खेलाउने होइन, अनि एकअर्कासँग गफ गर्न लगाउने, नाच्न लगाउने, अनि नेपाली भाषाको फ्रेजहरू चाहिँ सँगै अभ्यास गर्ने अनि व्यायाम गर्ने, यस्तो कुराहरू। अनि हामीले चाहिँ कथा पनि भन्ने गरेका छौँ र कथामा चाहिँ हामीले कथा मात्र नभएर नेपाली भाषामा कथा त पक्कै हुन्छ, तर त्यस सँगसँगै केही मोरलहरू पनि हामीले अब जस्तै विभिन्न नियम कानुनहरू चाहिँ बच्चाहरूले बुझ्ने भाषामा चाहिँ हामीले बुझाउँदै आएका छौँ। यसो गर्दाखेरि चाहिँ के होला भन्ने हामीले आशा राखेको छौँ भने एक त विदेशमा भएर हामी जुन नेपाली भाषासँग टाढा भइरहेछौँ त्यसलाई नजिक बनाउने, अनि अर्को चाहिँ अब जापानी स्कुलमा जाने बच्चाहरू चाहिँ आफ्नो आइडेन्टिटी क्राइसिस हुने समस्याहरू एकदमै देखिन्छ। जस्तै म नेपाली भनेर भन्छन् तर नेपालको बारेमा मलाई खासै थाहा छैन, मेरो नेपाली साथीहरू पनि छैन भन्ने कुराले गर्दाखेरि चाहिँ अलिकति बच्चाहरूको आत्मबलमा चाहिँ त्यसले असर गर्ने कारणले गर्दा यसरी भेटघाट गर्दाखेरि चाहिँ बच्चाहरूले चाहिँ ए नेपाल भनेको यस्तो देश रहेछ, यति राम्रो देश रहेछ, हाम्रो पनि साथी रहेछन् भन्ने कुरा चाहिँ एकदम त्यो कुरामा चाहिँ प्राइड पनि एउटा लिन सक्ने र एकदमै त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूको कन्फिडेन्ट बिल्डिङमा पनि हेल्प होस् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ भाषा, अर्को चाहिँ नेटवर्क कम्युनिटी बनाउने चाहिँ हाम्रो लक्ष्य हो। हजुर। कुकुरीका बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो, खोइ बिरालो मुसा मार्न गयो, खोइ मुसो दुलोभित्र बस्यो, खोइ खोइ मेगु। आइन डोली पापा ल्याइन् सोली। बस बस बच्चाहरूलाई बस। सुपुका काफल गेरी कुटुक अगाडि बस। बिरालो भन्छ म्याउ म्याउ, अगल्टो भन्छ। ल बसौँ बसौँ बसौँ। जुत्ता चाहिँ उता। नाच्न कसलाई मन लाग्छ? खोइ त कसैले हातै उठाएन। नाच्न कसलाई मन लाग्छ? अनि त्यसपछि एक्सर्साइज कसलाई मनपर्छ? एक्सर्साइज। ताली बजाऊ ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, कम्मर हलाऊ कम्मर हलाऊ, गीत सुनेर कम्मर हलाऊ। आज हामी डान्स गर्ने, गीत गाउने, कथा सुन्ने है। अनि त्यसपछि आज हामी धेरै चिज गर्छौँ। हेर न, आज हामी पनि धेरै आयो। कोपिला भनेको चाहिँ कानागावा नेपाल कम्युनिटी भन्ने एउटा संस्था छ, त्यसले चाहिँ गरिरहेको कार्यक्रम हो। र के हो भन्दाखेरि चाहिँ हाम्रो अब तपाईँहरूले यसरी बच्चाहरू होइन जापानमा हुर्किरहेछन्, उनीहरूले चाहिँ अब जापानिज स्कुल जानेहरू पनि धेरैजना हुनुहुन्छ नि त। अनि नेपाली भाषा चाहिँ अलिकति छुट्यो है भन्ने कुराहरू, अनि नेपाली साथीहरू छैन भन्ने कुराले गर्दाखेरि चाहिँ नेपाली भाषासँग चाहिँ नाचेर गाएर जोडौँ भन्ने कुरा हो। र अर्को एउटा चाहिँ हाम्रो नेपाली बच्चाहरूको चाहिँ कम्युनिटी बनोस् भन्ने एउटा चाहिँ इच्छा हो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अब जापानिज स्कुलमा जाने अथवा जापानमा हुर्किँदै गर्दाखेरि चाहिँ नेपालको बारेमा त्यति थाहा छैन, नेपाली चाहिँ भन्छन् मलाई होइन, नेपाली साथी पनि छैन भने जस्तो अलिकति बच्चाहरूमा कन्फिडेन्ट चाहिँ कम हुँदै जाने कारणले गर्दाखेरि यसरी कम्युनिटी बनायो भने चाहिँ बच्चाहरू जम्मा भएर ए मेरो साथी रहेछ, मैले जस्तो समस्या अर्को साथीले पनि भोग्दो रहेछ भन्ने कुरा सिक्दै जाने होइन। त्यसले गर्दाखेरि चाहिँ कम्युनिटी बनेर कन्फिडेन्ट बच्चाहरू चाहिँ हुर्काउन हामीले चाहिँ थोरै एउटा सानो स्टेप हो होइन। महिनामा अहिले चाहिँ एकचोटि मात्रै छ, तर अब राम्रो हुँदै गयो भने चाहिँ अझ बढाउन पनि सक्छौँ हामीले। एउटा सानो प्रयास हो। हजुरहरूले चाहिँ अब आउने दिनमा पनि कोअपरेट गर्नुहुन्छ भन्ने मैले एकदम आशा राखेको छु। मेरो नाम चाहिँ यशोदा हो है, म चाहिँ यो प्रोजेक्टको लिडर हुँ। मेरो नाम यशोदा हो र आज म हाम्रो प्रोग्राममा हामीलाई सहयोग गर्ने सबैजना इन्ट्रोड्युस गर्न चाहन्छु है। वान। थुङ्गा फुल कहाँ एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। Thank you. सुगोइ, बस ल। ल, गर, गर। ताली गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। है, कसले ठुलो ताली बजाउँछ है? ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। बिस्तारै, स्लोली। अनि? अनि? कम्मर हलाऊ, गीत सुनेर कम्मर हलाऊ, कम्मर हलाऊ, कम्मर हलाऊ, गीत सुनेर कम्मर हलाऊ। अब हात यता, यता। त्यति नै होला, ठुलो नै सुनिँदैन है। आउनु न, भाग ल्याउँ, भाग ल्याउँ। यो कता र? अब स्टप। हात पट्टायो, हात। खुल्ला छोडे। त्यो हेर त। कति बजीसम्म छ?
अब खासमा स्टोरी टेलिङ।
ए ल, ठिक छ, ठिक छ, नो प्रब्लम, नो प्रब्लम। अलि त्यो सुरुको फास्ट बिटमा लगाइदिने। ए ल, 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 ल।
ल, के गरेँ अब मैले?
ओके। मोबाइलमा के हेर्नुहुन्छ तपाईँहरूले? के हेर्नुहुन्छ? युट्युब हेर्नुहुन्छ। ओके, ओके, हस्, हस्। अनि सुत्नेलाई इङ्ग्लिसमा के भन्छ? सुत्नेलाई? Good job, good. अनि त्यसपछि खाना खानेलाई इङ्ग्लिसमा के भन्छ? इङ्ग्लिसमा? हो। ल, अब उल्टो भन्छु है त, उल्टो है त। अब नेपालीमा भन्नु है त, नेपालीमा।
ओके, सरी, स्लिपलाई नेपालीमा के भन्छ? स्लिप। गुड जब। अब फ्रेन्डलाई नेपालीमा के भन्छ? फ्रेन्डलाई। Very good. ए, यस्तो? हजुर।
参加はするけど、あっちに行く。
यो। उहाँलाई हेरौँ है, सबैजनाले उहाँलाई हेरौँ है, उहाँलाई। स्कुल छ, चौरी गाई चराउँदै दिन बित्छ। जोडी खुकुरी हेर टलल टल्केको। एक जोडी खुकुरी हेर टलल टल्केको। चार ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका। पशुपतिमा चार ढोका चाँदीका कृष्णजीलाई मन पर्ने राधिका। रातो रातो लाली गुराँस मेरो नेपालको। मै पनि झिल्के मेरी माया ठिटो नेपालको। कालो टोपी भदगाउँले मेरो शिरमा ढल्केको। एक जोडी खुकुरी हेर ढलल टल्केको। 大丈夫？ババ。アヤス君、ちょっとください、さっきのこれね、みんなに配るよ。あ、これ絵描きする。
मैले टिप्न चाहिँ टिपेँ, अब अरू बाँकी चाहिँ मनिषलाई पनि एकचोटि फेरि मोइचिलो सोध्नु भनेर दिएको छ है।
ल। नभए बसिसक्नु भएपछि फेरि ल्याउनुहुन्छ, जो जो बस्नुहुन्छ उहाँहरू। आयुष君、खोइ, あの折り紙の箱どこ？
箱ください。 OK。
お子様を持つ保護者の皆様に対して、日本の幼稚園、保育園の制度について、知っていただこうということで実施します。
हजुर, यो आज
一緒に行って面接を受けます。
हजुर, यो चेनमा चाहिँ जो पनि जान पाउँछ, तर जानु अगाडि चाहिँ अन्तर्वार्ता दिनुपर्ने हुन्छ र अन्तर्वार्ताको लागि चाहिँ प्रायः जस्तो अभिभावक र बच्चासँगै जानुपर्ने हुन्छ।
次にこども園について話します。
अब चाहिँ कोदोमो एन भन्ने यो बालबालिका हेरचाह केन्द्र भनेर अनुवाद गरेका छौँ, त्यसको बारेमा बोल्न चाहन्छु।
こども園は保育園と幼稚園を合わせたような場所です。
हजुर, कोदोमो एन भनेको चाहिँ यो चेन र होइकोएन दुवै यो जोडेको जस्तो ठाउँ हो, जोडिएको जस्तो।
親が働いているときは子供を長く預けることができます。子供はこども園で勉強もします。
हजुर, बुवा आमाले काम गरिरहनु भएको छ भने लामो समय काम गर्ने। ओके, हस्, thank you. आज सहभागी भइदिनु भएको सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो लगभग 40-35 जना जति बच्चा हामी थियौँ होला। अझै धेरैजनाले हामीलाई एप्लिकेसन गर्नुभएको थियो, तर बच्चाहरू केसमा बिरामी भएर अलिकति बिदामा चाहिँ बस्नुभयो। तर हामीसँग 35 जना बच्चाहरू हुनुहुन्थ्यो र आज टोकियोदेखि लिएर विभिन्न ठाउँबाट आइदिनु भएको थियो, टाढा टाढादेखि। आज हामीले चाहिँ विशेष व्यायाम अनि त्यसपछि नाच गान, कथा सुन्ने अनि बच्चाहरूले चाहिँ कविता सुनाउने, नाच्ने, विभिन्न नेपाली भाषासँग जोडिने काम गऱ्यौँ र बच्चाहरूले पनि एकदम रमाइलो गरिएको देखियो। हाम्रो चाहिँ कार्यक्रम हामीले अक्टोबर, गएको वर्षको अक्टोबरदेखि आउने सेप्टेम्बरमा हरेक महिना एकचोटि विचार गरेका छौँ र लगभग चाहिँ पहिलो शनिबार हुने गर्छ र।
ठाउँ चाहिँ यही योकोहामा स्टेसनबाट हिँडेर 5 मिनटको खेनमिन खानागावा खेनमिन सपोर्ट सेन्टर भन्ने बिल्डिङ छ, त्यसको भित्र हुन्छ हाम्रो कार्यक्रम। र अब आउने कार्यक्रम चाहिँ मार्चको 14 तारिकमा हुँदैछ, तर त्यो चाहिँ हामीले आउटडोर पिकनिक स्टाइलमा गर्ने विचारमा छौँ। कृपया आइदिनु होला, आफ्नो बच्चाहरूलाई लिएर आइदिनु होला, अरू साथीहरूसँग घुलमिल हुनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यही भएर आउनुहोला। र यसको जानकारी चाहिँ हामीले कोपिला भन्ने एउटा ग्रुप पनि छ, अथवा मलाई फेसबुकमा खोज्न सक्नुहुन्छ यसु बस्नेत भनेर, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। अहिले कोपिलाको कुरा यताउता छ, जहाँबाट पनि बुझ्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्कार, म कोपिलाको शिक्षिका। कोपिलामा किन आउने त नि, हामी किन जोइन हुने यो कार्यक्रममा भन्ने कुरा चाहिँ म हजुरहरूमाझ प्रस्तुत गर्न चाहेँ। किनभने नेपालबाट टाढा परदेशको ठाउँमा हुर्किरहेका साना साना बाबु नानीहरू हाम्रो वेशभूषाबाट, संस्कृतिहरूबाट टाढा भइरहेका छन्। त्यसैले गर्दा परदेशमा भए पनि उनीहरूले नेपालको केही हिस्साहरू चाहिँ सिकिरहन्, जस्तै चाडपर्वहरू, नेपालमा कुन कुन चाडपर्व मनाइन्छ, हामीले त्यसको बारेमा साना बाबु नानीहरूलाई विविध जानकारीहरू दिइरहेका हुन्छौँ। अनि नेपालमा कस्ता कस्ता खेलहरू खेल्छौँ, कहिले चुङ्गी खेल्दै, कहिले स्पिकिङ खेल्दै, तिनीहरूको पनि हामीले बाबु नानीहरूलाई जानकारी गराइरहेका हुन्छौँ। त्यसैले गर्दा हजुरहरू पनि परदेशमा भए पनि आफ्नो बाबु नानीलाई नेपालमा जस्तै सानो केही वातावरण सिर्जना गरौँ भन्ने हिसाबले चाहिँ त हजुरहरू पनि यसमा आएर सामेल हुन सक्नुहुनेछ, सामेल हुनुहुनेछ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म चाहिँ कोपिलाको सेन्से ऋतु श्रेष्ठ र हामीले चाहिँ कोपिलामा बच्चाहरूको लागि धेरै कुराहरू चाहिँ गर्ने गरिरहेका छौँ। जस्तै कि अब बच्चाहरूलाई नेपाली भाषा सिकाउनेदेखि लिएर नेपाली डान्सहरू गर्नेदेखि लिएर र साथसाथै नेपाली चाडपर्वहरू सबै कुराहरू चाहिँ हामीले बच्चाहरूलाई रमाइलो रूपमा, खेलको रूपमा र डान्सको रूपमा सबै कुरा गरेर सबै तरिकाले चाहिँ हामीले बच्चाहरूलाई कोपिलाको कार्यक्रममा चाहिँ हामीले बच्चाहरूलाई नेपाली भाषा सिकाउने, डान्स सिकाउने, यसरी नै हामीले कोपिलाको क्लास चाहिँ अगाडि बढाइरहेका छौँ। र म चाहिँ यो कोपिलामा इन्भल्भ भएको चाहिँ अहिले यो आजसँग गरेर चाहिँ मेरो थर्ड सेसन हो, होइन, थर्ड क्लास हो। र मलाई आफूलाई पनि एउटा विदेशमा बसेर यसरी नेपाली कम्युनिटीमा भिज्न पाउन एकदमै खुसी लागेको छ। र यसरी नै सबैजना प्यारेन्ट्सहरू पनि नेपाली आफ्नो बच्चाहरूलाई, बच्चाहरूको साथी र आफू पनि अनि प्यारेन्ट्सहरूसँग, बच्चाको प्यारेन्ट्सहरूसँग साथी बन्न पाउँदा सबैजनालाई खुसी लागिरहेको छ भन्ने आशा राखेका छौँ। र आगामी दिनहरूमा, आगामी प्रोग्रामहरूमा पनि तपाईँहरूको साथ र तपाईँहरूको संलग्नता पाउँछौँ भन्ने चाहिँ हामीले धेरै आशा राखेका छौँ। हस् त, धन्यवाद।
नमस्ते, म चाहिँ नम्रता खड्गी। कोपिलामा चाहिँ म एज अ भोलिन्टियर काम गरिरहेको छु। अनि मलाई चाहिँ कोपिलामा आएर चाहिँ कस्तो फिल भयो भनेर चाहिँ भन्न चाहन्छु। कोपिला चाहिँ सानसानो हाम्रो नेपाली बालबालिकाहरूको लागि चाहिँ एउटा नेपाली कम्युनिटी, नेपालको बारेमा जान्ने, के भन्ने अब त्यसलाई, नेपालको बारेमा धेरै कुराहरू सिकिन्छ यहाँ आयो भने चाहिँ। अनि तपाईँहरू पनि if interested हुनुहुन्छ भने चाहिँ कोपिलामा आउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम दिया शाह। मलाई कोपिलामा आएर एकदमै रमाइलो लाग्यो है। जापानको यस्तो व्यस्त ठाउँमा पनि सबै गार्जियनहरूले सानसानो नानी बाबुहरू ल्याएर यसरी ग्यादरिङ गराएर नेपाली भाषा भनौँ न, कला संस्कृतिको कुराहरू सिकाउँदा, हाम्रा कथा कविताहरू सुनाउँदा एकदमै रमाइलो लाग्यो। त्यसैले अझ यसमा अझै सङ्ख्याहरू बढ्छ होला जस्तो लाग्छ मलाई। र यसलाई अब महिनामा एकचोटि भन्दा पनि होइन, अझै अलिक दुई तिन पटक, हप्तामा एक टाइम यसरी गराउँदा अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। तर अलि असम्भव पनि हुनसक्छ, किनकि यहाँ सबै व्यस्त व्यस्त हुनुहुन्छ होइन। तर महिनामा दुईचोटि मात्र भए पनि गराइदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो। अनि त्यसपछि अर्को कुरा के भने, अनि सबैजना टाढा टाढाबाट आउनुहुन्छ नि त, अब सकेसम्म अन्त अन्त पनि यस्तो आयोजना गर्न सकेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो। Thank you so much.
नमस्कार। कोपिलामा सबैजनालाई आउनुहोला। कानागावा केनमा रहेको एउटा पब्लिक हाउसमा यो कार्यक्रम हप्ताको महिनाको एक दिन सञ्चालन गरिराख्नु भएको छ। एकदमै विशेष गरेर बच्चाहरूलाई ग्यादरिङ गराउँदाखेरि र अभिभावकहरू पनि एक्लै एक्लै हुँदाखेरि भन्दा सबैसँग मिलेर, सबैसँग भेटेर साथीहरू बन्दाखेरि चाहिँ बच्चाहरूको अपब्रिङ्गिङ कसरी चलिरहेछ भन्ने कुराहरू पनि बुझ्न सिक्न सकिने भएको भएर तपाईँहरू सबैजनालाई चुल्हे निम्तो छ। धन्यवाद।
नमस्कार, मेरो नाम दुर्गा पौडेल। म चाहिँ कोपिलामा आज first time as a volunteer आएको छु। मैले चाहिँ नेपाली बच्चाहरू जो जापानमा बसोबास गरिरहनु भएको छ, उहाँ बच्चाहरूको लागि चाहिँ 2022 देखि रान्दोसेल प्रोजेक्ट गरिरहेको छु। यसै सिलसिलामा चाहिँ यो प्रोग्राममा पनि नेपाली बच्चाहरूको लागि नेपालको संस्कृति, भाषा सिकाउने प्रोग्राम भएको हुनाले म पनि आज एज अ भोलिन्टियर पार्टिसिपेट गरिरहेको थिएँ र मलाई एकदमै राम्रो लाग्यो पार्टिसिपेट हुन पाउँदा। यहाँको माहौल देख्दाखेरि, बच्चाहरू खुसी भइरहेको, रमाएको, नेपाली भाषा सिकिरहेको देख्दाखेरि चाहिँ मलाई पनि एकदम रमाइलो लाग्यो। यदि हजुरको बच्चाहरू पनि जो जापानमा हुनुहुन्छ, नेपाली भाषा, नेपाली कल्चरबाट एकदमै टाढा हुनुहुन्छ, तर आफ्नो बच्चालाई नेपाली भाषा सिकाउन चाहनुहुन्छ, नेपालको बारेमा बताउन चाहनुहुन्छ, उहाँहरूले पनि एकचोटि चाहिँ भिजिट गर्न सक्नुहुन्छ। यो प्रोग्राम चाहिँ हाम्रो महिनामा एकचोटि हुने भएको हुनाले विस्तृत जानकारीको लागि हजुरले मलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ र यशोदा दिदीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। Thank you.